Channel.com.
नमस्कार, धन्यवाद। विशेष गरी यो भवन निर्माणको लागि चाहिँ उठिराखेको यो सहयोग होइन, यो कार्यक्रम अथवा आज चाहिँ हाम्रो अशोक होङ्गेलु ज्यूले चाहिँ हाम्रो यो निर्माण भइराखेको भवनको लागि जुन रकम हस्तान्तरण गर्नुभएको छ, एकदमै यो सराहनीय छ, एकदमै धेरै राम्रो कुरा छ। किनकि बनिराखेको यो भवन चाहिँ आधा अवस्थामा छ होइन, पुरा कम्प्लिट भइसकेको छैन। यसका निमित्त उहाँले चाहिँ एउटा पैसा होइन, यो एउटा सास थपिदिने काम गरिदिनु भएको छ। यसका निमित्त म लगायत हाम्रो सिङ्गो कुलुङ समुदाय उहाँहरूका प्रति एकदमै आभार प्रकट गर्दछौँ, गर्न चाहन्छौँ होइन। र यो जुन सहयोग चाहिँ उठाउने क्रम चलिराखेको छ, यो चाहिँ सहयोग नभएर म चाहिँ आफ्नो एउटा सबै कुलुङहरूले स्वेच्छाले भन्दाखेरि पनि उठाउनै पर्ने जस्तो मलाई चाहिँ लाग्छ। किनकि आफ्नो घर आफ्नो लागि चाहिँ होइन, आफ्नो घर बनाउनको लागि चाहिँ मन लागे बनाउने, मन नलागे नबनाउने भन्ने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यो रहर अथवा सहयोग गर्ने मन भन्दाखेरि पनि जति सकिन्छ एउटा आफ्नो कर्तव्य उत्तरदायित्व सम्झेर चाहिँ सम्पूर्ण कुलुङ समुदाय अथवा कुलुङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गरिदिनु भए अझ राम्रो हुन्थ्यो र एकदमै छिटो तरिकाले चाहिँ हाम्रो बनिराखेको भवन चाहिँ पुरा हुन्थ्यो कि हुन्छ भन्ने मलाई लाग्छ। त्यही नै हो, सम्पूर्ण कुलुङ समुदायले आफ्नो ठाउँबाट कति सकिन्छ जति सकिन्छ सहयोग गरौँ, यही भन्न चाहन्छु।
यो चाहिँ एउटा कुलुङको मात्रै नभएर नेपालीकै एउटा साझा सम्पत्ति हो नि त। त्यसैले जस्तै उहाँ अशोक सर, उहाँ म्यामले गर्नुभयो जस्तै सम्पूर्णले गर्नुभयो, उहाँलाई धन्यवाद छ। र आगामी दिनमा समयसँगै मूल्य वृद्धिहरू पनि हुँदै जानेछ। त्यही भएर जो जो इच्छुक हुनुहुन्छ सकेसम्म चाँडो गरिदिनुहोस्, चाँडो सहयोग गरिदिनुहोस्। समयसँगै त्यो मूल्य वृद्धिहरू हरेक कुराहरू आर्थिक त चाप हुँदै जान्छ। सम्पूर्ण कुलुङ गैर कुलुङ सम्पूर्ण माया गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो दुई शब्द यति।
म चाहिँ यो कुलुङ भवन निर्माण हुँदै गर्दाखेरि एकदमै एउटा युवाको हिसाबले मलाई एकदमै खुसी लागेको छ। र आज चाहिँ विशेष गरी हाम्रो अशोक सरले चाहिँ हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ होइन। सहयोग प्लस उहाँले चाहिँ आफ्नो अलिकति अब उहाँ चाहिँ संलग्न हुनुभएको छ, यसप्रति म एकदमै खुसी छु। र अहिलेसम्म जति पनि 60 लाख उठाउँदै गर्दाखेरि हाम्रो कुलुङ गैर कुलुङले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, यसप्रति पनि म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब वास्तवमै कुलुङ मन हो होइन, कुलुङ मनबाट एकदमै ठुलो सहयोग आउँछ त्यो हामीलाई थाहा छ। तर अलिकति अहिले चाहिँ हाम्रो प्रचार प्रसार पनि नभएको अवस्था हो कि होइन, त्यही भएर अब चाहिँ अलिकति विश्वव्यापी होइन, अब त कुलुङहरू त यहाँ मात्रै होइन, उहाँ जस्तो अलिकति उहाँले चाहिँ आफैले त खोज्दै अब नानाहरूको अब अग्रजहरूको उसबाट आउनुभयो होइन, त्यस्तै आउनुहुनेछ र यस्तै कुलुङ भवन निर्माणमा चाहिँ आफ्नो संलग्नता र सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
सेवाके, म चाहिँ पुष्कर होनिती र विशेष गरी यो हाम्रो कुलुङहरूको लागि र यो एउटा भवन बनाउनु पर्छ भन्ने एउटा चाहिँ सोच ल्याउनु भएको छ उहाँ अग्रज दाईहरूले, उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज अशोक कुलुङ लगायत उहाँहरूको परिवारले हाम्रो कुलुङको एउटा साझा भवनलाई एउटा चाहिँ हामीले गर्नुपर्छ, हाम्रो हो र हामीले गरेन भने कसले गर्छ भन्ने एउटा भावना सोच लिएर उहाँहरूले चाहिँ हाम्रो जुन कुलुङ भवनलाई सहयोग गर्नुभएको छ र उहाँहरूलाई मैले मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र यसरी नै हामीले यो हाम्रो साझा भवनको निमित्त र हाम्रो एउटा चाहिँ यो सिङ्गो नेपालको एउटा सम्पत्ति यसलाई हामीले लिनुपर्छ र कुलुङ लगायत गैर कुलुङ र विभिन्न राजनीतिक, आर्थिक र विभिन्न सेक्टरबाट र आफ्नो हैसियतले सकेको जति सबैले सहयोग गरौँ र हामी लागौँ। र अझ म के भन्न चाहन्छु भने हामी जति पनि कुलुङहरू काठमाडौँ आएर बसेका छौँ र हामीले कुनै हाम्रो फुर्सद टाइममा र त्यो भवन स्थलमा गएर एकजनाले इँटा मात्रै हामीले उचाल्यौँ भने अझ हात एकदमै उत्तम हुने हुन्छ। त्यसैले सबै कुलुङ लगायत गैर कुलुङहरूमा चाहिँ म हाम्रो भवन छिटो चाँडो र सम्पन्न गर्नका लागि आर्थिक नै मेन कुरो हुन्छ र त्यसको लागि सहयोग गरिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।
सेवा नमस्कार। जो जो डिया च्यानल डिया मिडिया हेरेर बस्नुहुने सम्पूर्ण कुलुङ र गैर कुलुङ बन्धुहरू र नेसनल इन्टरनेसनल लेभलमा बस्नुहुने सम्पूर्णलाई सेवा नमस्कार भन्न चाहन्छु। र यो कुलुङहरूको लाखौँ कुलुङहरूको एउटा आस्थाको धरोहर यानि कि भवन बन्दै गर्दा मलाई बहुत गर्व पनि लाग्छ र कता कता अलि शर्म पनि लाग्छ कि, किनकि यो भवन धेरै पहिला धेरैवटा बनिसक्नु पर्थ्यो। किनकि यहाँ चाहिँ शेर्पाहरूको त्यत्रो छ, यहाँ चाहिँ हिन्दूहरूको खरबौँ खरबको लगानीमा राज्य कोषबाट चाहिँ गरिरहेछ। आज यो कुलुङ एउटा समुदायको चाहिँ न राज्यबाट बनेको छ, त्योभन्दा अलि शर्म पनि लाग्छ र गर्व पनि लाग्छ। यो आफ्नै उमेरमा आफै यहाँ एउटा चाहिँ कुलुङ भवन निर्माण समितिको सदस्यमा रहन पाउँदा र रहँदै गर्दा खुसी लाग्छ कि हाम्रो यो पुस्ताले गर्न पाइएको छ यो अवसर। सकेभर यो धेरै पहिला धेरै पुस्ता अगाडि धेरै पहिला बनिसक्नु पर्थ्यो, त्यो भएन, त्यही पनि अझै बन्दै गर्दा बहुत खुसी लाग्छ। अझै धेरै भवनहरू बन्नुपर्छ, धेरै हाम्रा संस्थानहरू बन्नुपर्छ जस्तो लाग्छ। इभन कुलुङको मात्र होइन, चामलिङ बान्त प्रत्येकको बन्नुपर्छ कि, किनकि यो एउटा चाहिँ पहिचानसँग जोडिएको कुराहरू छन्। त्यसैले मलाई बहुत खुसी लाग्छ। र यो जो जसले आज चाहिँ यहाँ हाम्रो दाइले होङेलु परिवारले सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशबाट चाहिँ सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो कुलुङहरूको सम्पूर्ण आस्थाको केन्द्रबिन्दु काठमाडौँको मुटुमा बन्दैछ, नेपालको चाहिँ राजधानीमा बन्दैछ। बहुत खुसी लागेको छ। धन्यवाद।
सम्पूर्ण कुलुङ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा मेरो सेवाके। म पवित्र होङेलु, मेरो घर सङ्खुवासभा, तामकु सिलिचोङ। अहिले हाल हाम्रो कुलुङहरूको भवन निर्माण भइरहेको छ कि काठमाडौँ हाम्रो राजधानीमा। त्यसको भवन निर्माणलाई सम्पन्न गर्नका लागि चाहिँ सम्पूर्ण कुलुङ दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्ते। म चाहिँ देविका कुलुङ, मेरो घर चाहिँ महाकुलुङ। यहाँ चाहिँ म पढिरहेको छु र यहाँ चाहिँ हाम्रो काठमाडौँ स्थित चाहिँ एउटा हाम्रो कुलुङको पहिचान के अरे हाम्रो कुलुङको एउटा भवन निर्माण भइरहेको छ। यहाँ चाहिँ हाम्रो यो निर्माण हुनको लागि चाहिँ हामी समग्र कुलुङको साथ सहयोगको आवश्यकता पर्छ। त्यही भएर सबैजना लागि परौँ। यसमा एकजनाले सहयोग गरेर एक दुई रुपियाँ गर्दै नै हामीले समग्र यो कुलुङ भवन चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। त्यही भएर सम्पूर्ण विश्वभरि रहेर छरिएर रहनुभएका सम्पूर्ण कुलुङ गैर कुलुङहरूले चाहिँ तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु हुन होला भन्न चाहन्छु। धन्यवाद।
आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत गैर कुलुङहरूका सोसाइटीमा मेरो सेवा भन्छु म। म हर्षित कुलुङ हुँ, महाकुलुङ गाउँपालिका जुन सोलुखुम्बुबाट आएको हुँ म। अहिले हाम्रो यो काठमाडौँमा कुलुङ भवन निर्माण हुँदैछ। यो सबै कुलुङहरूको गर्वको कुरो पनि हो यो। र योभन्दा अगाडि थुप्रैले चाहिँ सहयोग गरिसक्नु भएको छ। कुलुङ सोसाइटीकारले पनि, समुदायकारले पनि गर्नुभयो र गैर कुलुङ सोसाइटीकारले पनि गर्नुभएको थियो। यसमा मलाई बहुतै खुसी लागेको छ, अत्यन्तै म हर्षित छु। र आज होङेलु द्वय अशोक कुमार होङेलु र शारदा देवी होङेलुले पनि सहयोग स्वरूप हस्तान्तरण, रकम हस्तान्तरण मेरै अगाडि गर्नुभयो कोषाध्यक्षज्यूलाई। यसमा म उहाँहरूलाई भित्री हृदयदेखि नै सधन्यवाद नदिइरहन सक्दिनँ। र अबबाट पनि एकदमै यो जुन अब हाम्रो कुलुङ भवनको लागि सहयोगको कुरो एकदमै जारी नै रहिरहन्छ र सबै आमजन समुदायमा मैले पुनः सहयोगको अपिल पनि गर्दछु, अनुरोध गर्दछु। म चाहिँ यो नेपाल हिरो अफ ट्यालेन्ट 2019 को एउटा कन्टेस्टेन्टको रूपमा अगाडि हिँड्दैछु, म यात्रा गर्दैछु। यहाँहरू सम्पूर्णमा अब कुलुङ भवनको लागि त मैले सहयोगको कुरो अगाडि नै राखिसकेको छु भने अब मेरो लागि पनि हजुरहरूसँग एकदमै सहयोगको भिख माग्दछु। मलाई हजुरहरूले एकदमै भारी मात्रामा भोट गर्न सक्नुहुन्छ भन्ने पनि एकदमै चाहिँ होपफुल छु म।
यो दिया च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म शङ्कर कुलुङ रिन्हो सङ्खुवासभाबाट र अहिले भइरहेको यो काठमाडौँमा कुलुङहरूको सार्वजनिक भवन निर्माण भइरहेको छ। त्यो सार्वजनिक भवन अझ निर्माणको लागि तन मन र धनको आवश्यकता पर्दछ। हजुरहरूलाई पनि थाहा छ र यसलाई अझ निर्माणको लागि अझ पनि हजुरहरूले सहयोग गरिदिनको लागि म हार्दिक अपिल गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ प्रदीप कुलुङ, होनिते तामको सङ्खुवासभा। यो हाम्रो कुलुङ समुदायको बन्दै गरेको, काठमाडौँमा बन्दै गरेको भवन निर्माणमा चाहिँ यहाँहरू सम्पूर्णमा सहयोगको लागि हार्दिक आह्वान गर्दछु। धन्यवाद।
नमस्ते एन्ड सेवाके, मेरो नाम चाहिँ शक्ति कुलुङ होनिती हो। मेरो घर हाल सोलुखुम्बु, म अहिले काठमाडौँमा बस्छु। अहिले हाल निर्माण भइरहेको कुलुङ घुसखम कुलुङ भवनका लागि अझै पनि अपुग रकम भएको कारणले गर्दा हामी सम्पूर्ण देश विदेशमा रहनुभएका कुलुङ दाजुभाइहरूसँग सहयोगको लागि अपिल गरिरहेका छौँ। तपाईँहरू नि आएर भिजिट गर्न सक्नुहुन्छ जुन ठाउँमा कुलुङ भवन निर्माण भइरहेछ। त्यो कुलुङ भवन भनेको हामीलाई नभई नहुने कुरा हो। त्यसैले हामी सबै आम नेपाली अथवा कुलुङ दाजुभाइहरू मिलेर सहयोगको अपिल गर्दै तपाईँहरू सामु मेरो यो रिक्वेस्ट जारी छ। हामी सबै मिलेर कुलुङ भवनलाई सम्पन्न गरौँ भन्ने मेरो आधार हो। हवस् त, धन्यवाद।
सम्पूर्ण कुलुङ समुदायलाई मेरो सेवाके। मेरो नाम चाहिँ गणेश कुलुङ हो, घर मेरो सङ्खुवासभा। हाल म काठमाडौँ बस्छु र म जबको सिलसिलामा म इन्डियातिर छु। र अब यो हाम्रो कुलुङ काठमाडौँमा कुलुङ भवन बनिरहेको छ, त्यसमा सम्पूर्ण कुलुङ समुदायहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मेरो पूर्ण आशासहित म गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म भेषराज खत्री, व्यवसायिक अनि कलाकार। अहिले यो हाम्रो कुलुङ भवन निर्माण भइरहेको छ र यसमा चाहिँ जति कुलुङहरू हुनुहुन्छ देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण कुलुङहरू एक भएर यो हाम्रो सांस्कृतिक भवन जस्तै हो। त्यसैले यसलाई कुलुङ लगायत सम्पूर्ण गैर कुलुङहरू जहाँ जहाँ हुनुहुन्छ, हामी नेपालीहरू देश विदेशमा छरिएर बसेका छौँ, हामी सम्पूर्ण नेपालीहरू सहयोग गऱ्यौँ भने अझ राम्रो चाँडोभन्दा चाँडो त्यो भवन निर्माण गर्न सकिन्छ। यो देशको एउटा गहनाको रूपमा पनि हामीले लिन सक्छौँ। त्यसैले कुलुङले मात्र नभइकन सम्पूर्ण नेपालीहरूले यो हाम्रो सांस्कृतिक धरोहर हो भन्ने सम्झेर सबैले चाँडोभन्दा चाँडो यो कुलुङ भवनलाई सम्पन्न गर्नको लागि सहयोग गरौँ। धन्यवाद।
आजको दिन तपाईँ पनि कुलुङ भवन निर्माणको लागि दिन सक्नुहुन्छ। यो एउटा कुलुङहरूको मात्र नभएर पुरा नेपालकै लागि एउटा सांस्कृतिक भवन निर्माण भइराखेको छ। दर्शकहरू, विशेष गरेर कुलुङको लागि जो जो व्यक्तिहरूले आज मद्दत गरिरहेका छन्, यो सहयोग साँच्चै नै अतुलनीय छ। इतिहासको पानामा तपाईँहरूको नाम स्वर्णिम अक्षरले लेखिएको छ। वास्तवमा भन्ने हो भनेदेखि आज तपाईँले जति दिइरहनु भएको छ, यो दिने काम तपाईँको भार जिन्दगी पुगिरहोस्। मागेर खाने होइन, दिई खाने बन्नुहोस्। जसरी आज यो व्यक्तिले दिनुभएको छ, त्यसरी नै तपाईँले पनि दिने व्यक्ति बन्नुहोस्। भनिन्छ आजको यो दिनमा तपाईँले जे जति दिइरहनु भएको छ, जे जति तपाईँले आफ्नो तर्फबाट प्रदान गरिरहनु भएको छ, त्यो तपाईँले दिनुभएको दान, तपाईँले दिनुभएको सहयोग साँच्चै नै कुनै मूल्यमा किन्न सकिन्न। यसकारण हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diya channel.